11 लाख पैसा कमाएको थिएँ जुन धेरैजनाले टोल गराउनु भएको थियो, त्यो एक महिनाको मात्रै अर्निङ हो, त्यो कमाउन पनि त्यति सजिलो छैन रहेछ। यो 22 महिनाको अर्निङमा मैले फेसबुकबाट निकालेको भनेको तपाईँको कति 70 लाख, लगभग 70 लाख क्रस गरेको रहेछ। राखेर फोटो छातीमा याद मिठो एक्लै रातिमा आधी रात समय कहिल्यै पनि यतातिर खडेरी पर्दैन। हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ सुमन भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ? अनि म चाहिँ इन्डोनेसियातिरै छु। यो मेरो बुढीको गाउँ हो। कस्तो लाग्यो गाउँहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि धेरैजनाले गीत कस्तो लाग्यो तपाईँहरूलाई, पहिला भनौँ गीत कस्तो लाग्यो। मैले गोविन्द पङ्गेनी दाई, मेलिना राई दिदी अनि त्यहाँबाट मैले गाएको गीत आधी रातसम्मै गीत कस्तो लाग्यो? गीत राम्रो प्रतिक्रिया पाइरहेको छ, गीतले तपाईँहरूको साथ सपोर्ट पाइरहेको छ, धेरै खुसी छु म होइन। अब यति धेरै सफलता, यति धेरै माया दिनुभएको छ यो गीतमा, सबैजनालाई धेरै धेरै धन्यवाद। किन भन्दा गीत राम्रो भइरहेछ। अनि धेरैजनाले मलाई टोल पनि बनाउनु भयो, जुन नेपाल जाँदाखेरिको 11 लाख जुन मैले मेरो बुढीलाई लिएर घर नेपाल जाँदाखेरि होइन 11 लाख पैसा कमाएको थिएँ, जुन धेरैजनाले टोल गराउनु भएको थियो, त्यो एक महिनाको मात्रै अर्निङ हो, त्यो कमाउन पनि त्यति सजिलो छैन, मेहनत धेरै लाग्छ त्यसलाई, भिडियोहरू राम्रो गराउनु पर्छ, धेरै मेहनत गर्नुपर्छ होइन। 11 लाख कमाएको मान्छेले किन यस्तो कपडा लाउँछ, मेरो कपडालाई जज गरे धेरै टोलहरू बनाइयो। तर सामाजिक सञ्जालमा गर्न सकिन्छ, मजाले गर्न सकिन्छ, किन यसको उदाहरण मै हो, मैले गरेकै हो, यसको प्रमाण पनि तपाईँलाई भिडियो मार्फत देखाएकै हो। राम्रो पैसा छ सामाजिक सञ्जालमा। तपाईँको फेसबुक मेरो एकदम अहिलेको आय स्रोत नै भनेको फेसबुक हो। युट्युबमा मैले कमै काम गर्छु, अहिले गीतबाट राम्रो भइरहेछ, नत्र भने प्रायः जसो फेसबुक हो, फेसबुकै भिडियोहरू मैले युट्युबतिर हालिदिने हो। अब धेरैजनाले कस्तो टोल गराउनु भयो भने मेरो जातलाई लिएर, मेरो धर्मलाई लिएर होइन, ए दमाईले यति कमायो उति कमायो ठुलो भयो भनेर धेरै टोलहरू बनाइरहनु भएको छ। यो गर्न छोडिदिनुहोस्, खुट्टा तान्न छोडिदिनुहोस्, बरु तपाईँहरू पनि कोसिस गर्नुहोस् कि मजाले कमाउन सकिन्छ। सक्दो धेरै राम्रो कन्टेन्ट बनाएर हाल्नुहोस् न, मेरो कन्टेन्टहरू फनी कन्टेन्ट हुन्छ, धेरैजनाले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसैले इन्कम राम्रो हुन्छ। अहिले पनि मेरो मन्थली भनेको 5 लाख, 4 लाख, 3 लाखदेखि तल त कहिल्यै पनि हुँदैन। सर्ट भिडियोबाट, यी फेसबुकको सर्ट भिडियोबाट 30 सेकेन्ड, 40 सेकेन्ड, 50 सेकेन्डको। अब यो सर्ट भिडियो भन्दा पनि यति सजिलो छ होइन, ए सर्ट भिडियोबाट सजिलो छ भन्ने त हुन्छ। मैले दिनमा 18-19 वटा कन्टेन्ट बनाउँछु। एउटा स्याङ्जाली कान्छो मेरो पेज छ, अनि एउटा रुखबहादुर नेपाली मेरो आफ्नो प्रोफाइल छ। यो दुइटैबाट अर्निङ हुन्छ, तर मलाई स्याङ्जाली कान्छोबाट धेरै राम्रो अर्निङ हुन्छ। त्यसमा म धेरै राम्रो राम्रो कन्टेन्टहरू त्यसमा हाल्ने गर्छु। अनि दिनमा अब त्यो भिडियो बनाउँदा पनि सजिलो छ के अरे भिडियो बनाउने भनेर पनि हुँदैन, त्यसलाई स्क्रिप्ट बनाउनु पर्यो, रातभरि स्क्रिप्ट सोच्नु पर्यो, कस्तो स्क्रिप्ट बनाउने होइन। अनि त्यहाँबाट त्यसको लागि सुट गर्नु पर्यो, कुन एङ्गलबाट सुट गर्ने, कुन एङ्गलबाट खिच्ने होइन। अनि त्यहाँबाट त्यसलाई एडिटिङ गर्नु पर्यो, कस्तो साउन्डहरू प्रयोग गर्ने, राम्रो साउन्ड, कपिराइट नआउने साउन्डहरू युज गर्नु पर्यो, अनि पो बल्ल हुन्छ त। हेर्ने यतातिर सबै यो भेन्डाहरू लगाएको छ। इन्डोनेसियातिर सबै हरियाली हुन्छ, जति बेला पनि पात झर्दैन, यहाँ हरियाली मात्रै हुन्छ। देख्नुभएको छ तपाईँले इन्डोनेसियाको गाउँ कस्तो रमाइलो छ, ठाउँहरू हाम्रो मधेस जस्तै छ। मैले गीत अपलोड गरेपछि फर्स्ट यो भ्लग भिडियो हो। ल हेर्नु यता मकै पाकेर यस्तो छ है, मकैहरू यस्तो राम्रो छ यता, कस्तो हरियाली छ गाउँतिर, सबै हरियाली हरियाली होइन। अहिलेसम्म 22 महिनाको, जुन यो महिनाको छोडेर अघिल्लो महिनाको सम्मको 22 महिनाको अर्निङ निकालेको रहेछु। यो 22 महिनाको अर्निङमा मैले फेसबुकबाट निकालेको भनेको तपाईँको कति 70 लाख, लगभग 70 लाख क्रस गरेको रहेछ। यति पैसा मैले काम गरेको भए हैन, मैले काम गरेको भए यो 70 करोडको जस्तै 4 भागको 1 भाग पनि कमाउन सक्दिनँ होला यत्रो 22 महिनामा। भनेपछि सामाजिक सञ्जाललाई खेलठट्टा नसोचौँ। अब मैले यो भनिराख्दाखेरि तपाईँहरूलाई के लाग्छ भन्दा यसले गफ दिएको भनेर भन्नुहुन्छ होला। अब मेरा भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, 10 मिलियन, 5 मिलियन, 7 मिलियन सर्ट भिडियोहरू जान्छ। अझै पहिला त धेरै राम्रो आम्दानी हुन्थ्यो फेसबुकबाट, धेरै राम्रो आम्दानी गर्न सकिन्थ्यो। अहिले हो अलि डाउन भएको, डाउन भए पनि मेरो मन्थली अहिले दुईवटाबाट, एउटा पेज एउटा प्रोफाइलबाट एक महिनामा 5 लाख 4 लाख त्यति अर्निङ हुन्छ। मैले घर पठाउने अनि मेरो यहाँ परिवार सबै यताउति घुम्न क्यार्न गरेर पनि ब्याङ्क ब्यालेन्स मजाले पुग्छ है। त्यही भएर तपाईँहरूले नि काम गर्नुहोस् फेसबुकमा। यसरी मलाई टोल बनाउनुभन्दा, मलाई नराम्रो भन्नुभन्दा काम गर्नुहोस्। तपाईँहरूले खेतीपातीमा काम गरेको भिडियोहरू हाल्नुहोस्, राम्रो राम्रो कन्टेन्टहरू बनाउनुहोस्, फनी कन्टेन्टहरू बनाउनुहोस् होइन, अनि त्यो बल्ल हुन्छ नि। अब यसरी गाली गरेर नराम्रो चिज भनेर टोल बनाएर धेरैजनाले मलाई टोल बनाउनु भएको छ, खुल्काइस अरे, के गरिस अरे। खुल्काउनु त मैले खुल्काइरहेको छु नि, मजाले खुल्काइरहेको छु, गरिरहेको छु। तपाईँहरूको साथ बिना यो असम्भव छ। सबैजनाले मन पराइदिनु भएको छ, भिडियोहरू हेरिदिनु भएको छ र पो भइरहेछ। त्यही भएर पहिला आफ्नो यो फेसको भेल्यु बनाउनुहोस् के। पहिला ए मोनिटाइजको भएन के भएन भनेर सोच्नुभन्दा पनि पहिला आफ्नो यो फेसको भेल्यु बनाउनुहोस्, अनि त्यहाँबाट बल्ल सबै कुराहरू हुन्छ, फलो बढ्छ हैन, सबै कुराहरू हुन्छ, मोनिटाइज हुन्छ, पैसा आउन सुरु गर्छ। फलो र भ्युज ल्याउने कोसिस गर्नुहोस् पहिला। राखेर फोटो छातीमा याद मिठो एक्लै रातिमा, आधी रातसम्म तिम्रो झल्को आधी रातसम्म कति याद आएको अचम्मै। गीत मिठो छ नि, धेरैजनाले माया गरिदिनु पर्यो कि गीतलाई। यति मिठो गीत छ, मेलिना राई दिदीले यति मिठो गाइदिनु भएको छ, गोविन्द दाईले यति मिठो गाउनु भएको छ, सबैजनाले माया गर्नु पर्यो गीतलाई है। सेयर पनि गर्नुहोस्, हेर्नुहोस्। अझै पनि जति सुन्यो गीत त्यति मजा आउँछ कि गीतमा, जति सुन्यो त्यति मजा आउँछ। ट्राई गर्नुहोस्, दुई तिनचोटि सुन्नुहोस् त गीत, कति आनन्द आउँछ मजाले। जति पनि देश विदेशमा हुने नेपाली दाजुभाइहरू हुनुहुन्छ नि, जति पनि उहाँहरूलाई घरको याद आउँदा होइन, आफ्नो बुढीको याद आउँदा, फ्यामिली परिवारको याद आउँदा पनि मजाले घरमा बसेर सुन्न मिल्ने गीत छ है। मजाले सुन्नुहोस्, दुई तिनचोटि सुन्नुहोस्, जति सुन्यो त्यति आनन्द आउँछ कि। राति ब्लुटुथमा लाएर सुन्नुहोस्, बुम पक्कुम बुम छ गीतको अडियो, मजा लाग्छ, मजाले सुन्नुहोस्, हेर्नुहोस् है। स्याङ्जाली कान्छोलाई टोल बनाउन छोड्नुहोस्। कस्तो छ इन्डोनेसिया हेर्नु त, हरियाली छ नि चारैतिर, हरियाली हरियाली मात्रै छ। यी नरिवलको रुखहरू छ त्यतातिर, कहिल्यै पनि पात झर्दैन, कहिल्यै पनि यतातिर खडेरी पर्दैन। भनेपछि कस्तो ठाउँ छ। त्यही भएर नि होला स्याङ्जाली कान्छोहरू यतै बसेको, आउँछ नेपाल पछि। यो भिडियो मैले कति बनाइरहेको थिएँ यहाँको, तपाईँहरूले देख्नुहुन्छ नि यसको भिडियो। यो फल कहिल्यै पनि टुट्दैन कि, फलेको फलै गर्छ जहिले पनि। ल हेर्नु त अझै पनि छ कि, हेर्नु है, ल हेर्नु त अझै पनि छ कि यो फल, अझै पनि छ, कहिल्यै पनि यो उसै हुँदैन त। म त अचम्म लाग्छ, म अहिले यहाँ बस्न थालेको 11 महिना, अब 1 वर्ष हुन्छ, कहिल्यै पनि उस हुँदैन कि। यी तपाईँको आँप अहिले यति बेला अस्ति हामीले टिपेर खायौँ, अहिले मजाले फुल खेल्दैछ यहाँ माथि, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ माथि आँप छ, यी यो सबै मजाले फुल खेल्दैछ यो आँपहरू, देख्नुभयो यो टुप्पा टुप्पामा। अनि बेलौती बेलौती फल्दैछ यहाँ, यी बेलौती बेलौती फल्दैछ यहाँ। भनेपछि हावापानीहरू जे होस् राम्रो हुन्छ यहाँ, हरियाली चारैतिर। ल अनि आजको ब्लग भिडियो छोटो मिठो ब्लग तपाईँलाई कस्तो लाग्यो? आजको छोटो मिठो भ्लग भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? लाइक कमेन्ट सेयर गर्नुहोस्, भ्लग भिडियो हेर्नुहोस्। सबैजनालाई जय नेपाल। अनि धेरै माया गीत करोड क्लबमा पुर्याउनुपर्छ है। Thank you.